हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अहिले चाहिँ 11:30 भयो। खानासाना बनाउने, खाने, अब सरसफाइ भाँडाकुँडा माझ्ने, यता त्यता गर्नु पर्यो। गर्दा यति बेला भएको छ साथीहरू। अनि म चाहिँ फेरि आज नि बाहिर हिँडेको छ हो कि बाहिर हिँडेको छु। अनि यो बिहेको माहौल के भन्छ, ए काम कहिले नसकिने, उता के गर उता के गर उता के गर। अनि आज चाहिँ के भयो भन्दा साथीहरू, किन निस्क्याएको भन्दा अब लुङ्गी अस्ति नै लगभग चाहिँ 100वटा ल्याएको, अब त्यत्रो हेरेर साट्ने हुन्न नि त। अनि घर आएर हेर्दा त दुईटा जति त्यो भित्र धागा कोट्या जस्तो न कस्तो कस्तो भएर रहेछ कि। अनि त्यो लुङ्गी साट्न जानु भनेर हिँडेको, साट्न जानु भनेर हिँडेको। अनि अरू काम पनि छ नि त। यहाँ फेरि अगाडि ट्र्याक्टर लगाएर पुरै आवाज। अनि अरू पनि यता त्यता मसिना मसिना कामहरू धेरै छ। अनि त्यो कामहरू पनि सक्नु पर्यो। अनि डेढ दिन चाहिँ कति खालि भन्न हान्छ साथीहरू, 10 गते जाने हो। अनि त्यति काम मात्र बाँकी राख्नु भए त सजिलो हुन्थ्यो, अरू चाहिँ सक्नु पाए अलिअलि रहेको भनेर हिँडेको साथीहरू। बुढाबुढी हिँडेको, बुढो चाहिँ उता पछाडि आउँदैछ साथीहरू। ट्र्याक्टरले यहाँ धान यसरी पेल्छ कि, अनि धानको गेडा उतातिर खसाल्ने, अनि पराल यतातिर यसरी उता तान्छ नि साथीहरू, यसरी। अनि उता चाहिँ झोला बोकेर हिँडेका छन् के अरे। अनि उता मैले लुङ्गी हान्न दिनु पनि छ त्यहाँ लुङ्गी हान्न दिएर अनि उतातिर फेरि सानो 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 काम छ कि, त्यो सबै भ्याउँदै हिँड्दै गर्नुपर्ने हुन्छ। अनि मेरो सासू ससुरा चाहिँ हिजो गाउँ जानुभयो। अनि छिटै गएर त्यो के यता त्यता बिहेको लागि कामहरू गर्नुपर्छ अरे नि त, यता त्यता गर्न, त्यही भएर जानुभयो। हामी चाहिँ त्यो 12तिर अब कति बजी जान्छौँ होला, गाउँमा हो नि त बिहा गर्न जाने, अनि त्यहाँ यता त्यता गर्नुपर्छ होला, अब के के गर्नुपर्छ होला, त्यही भएर हिजो जानुभयो सासू ससुरा चाहिँ, त्यही हो। अनि अस्ति त्यो सपिङ गर्न, लुङ्गीहरू सपिङ गर्न गएको भिडियोमा चाहिँ एकजना राजु थापा मगरले के कमेन्ट गर्नुभएको थियो भन्दा, के अरे छोराहरूको कमाइ नहुने भने बाबाआमाले हेप्छन् है, कमाउनु पर्छ भन्दै कमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ उहाँले एकदम राम्रो भन्नुभएको, कमाउनु पर्छ, छोराहरूले मात्रै होइन कि छोरीहरूले पनि कमाउनु पर्छ, आफ्नो निर्भर आफै हुन सिक्नुपर्छ। अनि त्यही भन्छु म चाहिँ, छोराहरूले भन्दा पनि सबैले, छोराछोरी सबैले आफ्नो निर्भर चाहिँ आफै हुनपर्छ भन्ने मान्यता छ मेरो। अनि त्यसै चाहिँ अब किन त्यस्तो भन्नुभयो होला भन्दा, अब सासू ससुरा सबै गएको भनेपछि यिनीहरूको कमाइ नभएर होला भन्नुभएको, त्यस्तो सोचाइ पनि भएर होला। तर त्यो सपिङहरू गरेको हामीलाई ड्रेस र त्यो लुङ्गी सुङ्गी यता त्यता त्यो सबै सपिङको पैसा चाहिँ मैले तिरेको है साथीहरू। साथी त्यही त्यो कमेन्ट गर्नु त्यही सोचेर चाहिँ सासू ससुराले तिरिदिएको होला, आमा बाउले तिरिदिएको होला भनेर त्यस्तो सोच्नु भएको भनेपछि त्यो चाहिँ मैले तिरेको त्यही हो साथीहरू। कति धुलो धुवा साथीहरू, हामी चाहिँ भिडियो सिडियो मात्रै के के गरे गरे साथीहरू। काम अहिले 1 बज्यो। अनि उतातिर माथितिर गएन है, तालचोक आयौँ। अनि उसको चाहिँ सिम निकाल्ने भन्दै थियो, फेरि सबै कुरा भइसकेपछि फेरि फोटो बिसरेर आएछ। अनि फोटो नभएपछि अब सिम निकाल्ने कुरा आएन। अनि फेरि त्यहाँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट नगरी नहुने कामहरू अलिअलि थियो, त्योहरू गऱ्यौँ। अनि अब चाहिँ यता माथितिर नजाने, किनकि त्यहाँ बन्द छ अरे, 2 घन्टा बन्द हुन्छ कि के भन्दै थियो। कस्तो हो र त्यो भनेको?
विजयपुरमा पुल बनाउनु लाख बिहान 6 देखि 8 बजीसम्म, अनि दिउँसो कति 1 बजीदेखि 3 बजीसम्म कति बजे बाटो बन्द हुन्छ के।
विजयपुरमा पुल बनाउनु लाग्छ अरे। त्यही
त्यो बाटो यता घुमेर जानुपर्छ नि।
भएर हामी चाहिँ उता माथितिर गएनौँ, यहीँ अलिअलि काम गऱ्यौँ। अब यति काम सकेको नि त भोलि अब डाइरेक्ट माथि जानु सजिलो हुन्छ नि। अनि भोलि चाहिँ बिहानै खानासाना बनाएर खानासाना खाने, जुत्ता भाडा गरेर चाहिँ निस्किहाल्छौँ। अब यो लुङ्गी चाहिँ घरै फर्काएर लग्छौँ, अब भोलि जान्छौँ साट्न। अनि उता लुङ्गी हान्न दिएको, अब 3-4 बजी फर्किन्छ भनेर आएको थियौँ। अब भर्खरै फर्क्यौँ, खै हानिदिनु भएको कि नै, त्यहाँबाट हानिदिनु भएको रहेछ भने लुङ्गी लगेर जान्छौँ। यता माथितिर भोलि जान्छौँ साथीहरू। काम पनि के हो के हो, के भन्छ यस्ता यस्तै कामहरूमा फेरि टाइम लाग्ने कि लास्टै, उता के मिल्दैन, उता के मिल्दैन, उता के के मिल्दैन, त्यही दिमागै खराब हुन्छ कि। अनि त्यही भएर है झ्याउ लाग्यो अनि घरतिर फर्किएको। अब भोलि जानु पर्यो फेरि त्यो लुङ्गीहरू साट्न, अब यता त्यता गर्न भोलि जाने। अनि फेरि पर्सि नै जानै पर्ने हुन्छ, किनकि पर्सि फेरि त्यो ड्रेस लिन जाने हो। अनि त्यो ड्रेस लिन जाने बेलामा गऱ्यो हुन्थ्यो अरू काम पनि, लुङ्गी सुङ्गी यता त्यता पनि भन्ने हुन्थ्यो कि। फेरि त्यो दिन पनि अब हतार हतार हुन्छ नि त, त्यहाँ गएर तारा चेक गर्ने यता त्यता गर्न भन्दा अब भोलि अरू काम सक्ने, अनि पर्सि त्यति काम सके भयो, रहेको काम पर्सि सके भयो भनेर अनि फेरि गाउँ जानुपर्ने हुन्छ। यस्तो यस्तो साथीहरू लास्टै ओ my God. अनि एप्पल किनेर आएँ मैले चाहिँ, त्यहाँ 1 किलोलाई 250 रे है, 165 165 भनेर चारवटा दाना आएको थियो साथीहरू। अनि त्यही हो, अझ चाहिँ म हेल्दी हेल्दी खान लगाएको छैन, त्यस्तो चाहिँ होइन, म हेल्दी त हेल्दी नै खान्छु जहिले, म त्यस्तो बाहिरको त खासै खान्न।
साट्ने होइन,
के गर्नु पैसा साट्ने र? अनि कि साथीहरू त्यहाँ पैसा साट भन, अनि 1000 रुपियाँकोलाई 500 बनाएको किन साटेको भन्दाखेरि सिम निकाल्ने अरे। अनि सिम निकाल्ने त 100 रुपियाँको आउँछ भन्दाखेरि दुईवटा निकाल्ने अरे। अनि त्यहाँ तिनवटा सिम के गर्ने, यो यहाँ के दालमा कालो के करतुत छ।
टाढै आइयो क्या फेरि उता पोखरातिर जाने भनेको।
हामीले चाहिँ यहाँ के अरे लुङ्गी हान्नु दिएको अङ्कललाई, हानिदिनु भएको छैन अङ्कल। 2 3 3 4 बजे आउँछौँ भनेको त छिटै आयौँ, माथितिर गएन। यो लुङ्गी दुईटा, यो र अर्को हान्न दिएको आया उही। अनि यो लुङ्गी साथीहरू म चाहिँ घर आएँ। अनि हाम्रो यहाँ खुर्सानी यस्तो भएको छ। ओ my God, धनियाँ यस्तो राम्रो भएको नि धनियाँ साथीहरू। अनि यहाँ साग, यो सिमी, त्यो धनियाँ चाहिँ हामी गाउँमा जाने बेला खतरा राम्रो हुन्छ होला खाने है, हुन्छ होला साथीहरू। हामी आउने बेला फुल्छ होला। टेन्सन पो पऱ्यो, दाल चटपटे अचारहरूमा यस्तो मिठो हुन्छ, ओ my God, म वर्णन गर्न सक्दैन साथीहरू। त्यही हो, लास्ट भयो। अब सबै काम अब अलिअलि त्यस्तै भयो, काम भएन कि साथीहरू। अनि माथि चाहिँ जानु भनेको अब त्यही हो नि त, त्यो बाटो पुल बनाउनु लाग्यो अरे, बाटो बन्द हुन्छ यता त्यता भन्नु, अब होला त नि भनेर उ गरेँ। त्यही हो। अब चाहिँ म अब के भन्छ कपडा सपडा फेर्ने, यता त्यता फ्रेस भएर हात खुट्टा धोएर अनि मस्त आराम गर्छु। हेलो साथीहरू, अहिले चाहिँ टक्रकै 6 बजेको छ कि। अनि म चाहिँ उताबाट आएर फ्रेस भएर रेस्ट गरेँ भन्दा मोबाइल हेरेर बस्ने गरेँ। अब चाहिँ फेरि बेलुकाको खाना बनाउनु पर्ने हुन्छ। खाना चाहिँ दाल छ, तरकारी छ बिहानको होइन। अब चाहिँ भात पकाउँछु अनि चटनी भाङ्मो अनि के भन्छ टमाटर यता त्यताको चटनी बनाउँछु। अनि त्यति भए खाना रेडी हुन्छ साथीहरू। अनि आज कि साथीहरू दुध लिन बिर्सियो, बिहान एकचोटि सम्झाएको थिएँ, अहिले जानु पर्ला भन्दा भन्दा बिर्सऱ्यो। फेरि अब हिजोको दुध थियो नि त, अनि त्यही भएर बिर्सरेछ। भर्खर यसो फ्रिज खोल्छु भनेको, अनि उता दुध तताउने भाँडामा दुध देखेन। अनि तनाव पऱ्यो कि साथीहरू, अब दुध लिन जानुपर्ने हुन्छ। रात परिसक्यो, अझ चाहिँ 5:30 बजे झम्मै हुन्छ नि त, 6 बजे त अँधेरो हुन्छ। अनि दुध लिन चाहिँ उता तल पसलमा त्यो के अरे बिहान बिहान दुध चाहिँ ल्याइदिएर आउनुहुन्छ कि, अनि उता तल पसलमा राखिदिनुहुन्छ, अनि फ्रिजमा राखिदिनुहुन्छ। हुन चाहिँ बिग्रेन, त्यही पनि अब त्यो लिन त जानु पर्यो, नत्र फेरि भोलि खप्टेला, फेरि फाट्न पनि सक्छ। अहिले भर्खर लिएर त्यो तताउनु पर्छ कि साथीहरू। त्यही हो, अब चाहिँ म खाना फटफट बनाइहाल्छु साथीहरू। फेरि यस्तो हुन्छ कि यो जाडो मौसममा फेरि उत्तेरै खाना चिसो हुन्छ नि त, अनि बनाउँदा बनाउने खाएपछि तात तातै मिठो हुन्छ, अनि चिसो भयो भने फेरि खाना मिठै हुन्न, चिसो हुन्छ, फेरि तताउनु पर्छ, दुईचोटि ग्यास सकिन्छ। त्यही भएर पकाउने खाइहाल्ने त्यस्तो हुन्छ साथीहरू। त्यही भएर म भनिहालेँ साथीहरू, दाल तरकारी बिहानैको छ, अनि म चाहिँ भात र अचार मात्र बनाएपछि खाना रेडी हुन्छ, अनि दुध लिएर तताउने। साथीहरू मेरो चाहिँ खाना रेडी हुन लाग्यो।
मैले चाहिँ भात पकाइसकेको थिएँ अनि तरकारी दाल बिहानको छ मैले भनिहालेँ। अनि भाङ्गोको चटनी बनाएको छु, भाङ्गो र टमाटरको। अनि उसले चाहिँ साग पकाउँछु भनेर फेरि साग पनि पकाउन लगाएको छ। अनि कि एउटा साथीहरू एउटा कुरा देखाउँछु, यहाँ चाहिँ गाउँदेखि के अरे यो तरकारी आएको रे, देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यो कसले पठाइदिएको र? आइज न खोल, के छ त तरकारी भनेर म हजुरहरूलाई देखाउँछु है त। आइज न खोल। ओ my goodness, कति बलियो गराएको होला। अब चाहिँ साथीहरू यहाँ खोलौँ है त तरकारी के छ भनेर। ओ के कार्टुन हो यति बलले साग रहेछ। ओ my God, ल्याउ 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 परेको साग। अनि एउटा मुठा साग, अर्को दुईटा मुठा साग, खै खै। ओ my goodness, यो साग र भात आटो, साग र आटो मिठो हुन्छ यहाँ तातो तातो। अनि यो चाहिँ मोही होला है नि त, मोही हो कि दुध? मोही। अनि के हो त र सुन्तला बल्ल छवटा सुन्तला।
यहाँ चाहिँ सुन्तला खै त्यो बजारहरूले आइदिएको।
को बजै साथीहरू सुन्तला यो चाहिँ भोलि घाममा खान पर्छ।
कस्तो छ अभिप्राय?
ए गाउँको कोसेली साथीहरू, अर्ग्यानिक। यस्तै छ साथीहरू। अनि हामी नै अब कति कति जाने, अब म हजुरहरूलाई अपडेट त दिइराख्ने छु। अनि म गाउँको खतरा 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 organic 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 video लिएर आउनेछु। अनि मेरो आफ्नै बिहाको भिडियोहरू पनि लिएर आउने नै छु अवश्य। अनि त्यस पछाडि अरू पनि। अनि म चाहिँ साथीहरू यो के भन्छ बिहा गरेदेखि बिहा गरेको चाहिँ 8-9 वर्ष भयो। तर म बिहा गरेपछि यता घर चाहिँ बुढाको घरतिर चाहिँ गाउँ के गाउँ गएको छैन कि। अनि अहिले फर्स्टचोटि हो, 8-9 वर्षमा पहिलोचोटि गाउँ जाँदैछु। अनि त्यहाँको गाउँहरू पनि हजुरहरूलाई सबै देखाउने छु कस्तो छ त भनेर।